वीपी कोइरालाको आदर्श र व्यक्तित्वको सम्मान गर्दै वरिष्ठ नेता देउवाले भावुक मुद्रामा उहाँको सिद्धान्त र मार्गदर्शनको अपरिहार्यताको चर्चा गर्नुभएको हो। प्रजातन्त्रको पक्षमा उहाँको लडाईँसँगै 2036 को जनमत संग्रहको समयमा उहाँले दिनुभएको योगदानको स्मरण गर्दै वरिष्ठ नेता देउवाले संविधान लेखनका लागि सक्रिय रहिरहँदा उहाँको अभाव महसुस भएको बताउनु भएको हो।
ती हुन्थ्यो भने उत्तिकै चाहिँ भयानकै चाहिँ रूपमा यो नेपालको चाहिँ सहायता पनि उहाँले एकदम ठुलो योगदान गर्नुभयो, तहल्कै मचाइदिनु भयो उहाँले। त्यस्तो उहाँको जो उदीयमान व्यक्तित्वको कारणले उहाँलाई धेरैले उहाँलाई दुश्मन पार्ने प्रयास गरे। र त्यस्तो व्यक्ति आज हाम्रो निधि हो, हाम्रो पार्टीको नेता हो, पार्टीलाई जन्माएको नेता हो, साथसाथै क्रान्ति गर्ने नेता हो। त्यस्तो नेताको विषयमा सम्झिँदाखेरि वास्तवमा भन्ने हो भने जहाँसम्म मैले बुझेको छु, उहाँ प्रजातान्त्रिक समाजवाद भन्दाखेरि लिबर्टीलाई बढी महत्त्व दिनुहुन्थ्यो।
33औं वीपी स्मृति दिवसको अवसरमा नेपाली काँग्रेस पार्टी कार्यालय सानेपामा आयोजित रक्तदान कार्यक्रमको उद्घाटन गर्दै वरिष्ठ नेता देउवाले वीपीको आकर्षक व्यक्तित्वसँगै उहाँको विचारलाई सधैँ सम्मान गरिरहने बताउनुभयो। त्यस्तै यसै अवसरमा ललितपुरको ज्वागल स्थित संयुक्त राष्ट्रसङ्घ उद्यान युएन पार्कमा वृक्षारोपण कार्यक्रमको आयोजना गरिएको छ। नेपाल प्रजातन्त्रवादी इन्जिनियर्स एसोसिएसन र युएन पार्क विकास समितिले संयुक्त रूपमा आयोजना गरेको कार्यक्रममा सहरी विकास मन्त्री डाक्टर नारायण खड्का, नेपाली काँग्रेस ललितपुरका सभासद मदन अमात्य लगायतले वृक्षारोपण गर्नुभएको थियो। सो अवसरमा मन्त्री खड्काले लोकतन्त्रका प्रणेता, समाजवादका विचारक वीपी स्मृतिमा आयोजना गरिएको वृक्षारोपण कार्यक्रममा सहभागी हुन पाउँदा आफूलाई गर्व लागेको बताउनुभयो।
जनतामा समर्पित भएर बहु जनताहरू जो गरिब छन्, जो राज्यले प्रदान गर्ने सुविधाबाट वञ्चित छन् या पहुँच छैन, जसको आधारभूत जीवनयापन अत्यन्तै कमजोर छ आर्थिक अवस्थामा, सामाजिक अवस्थामा, ती बहुसङ्ख्यक जनताहरूप्रति समर्पित भएर नीति बनाउने, कार्यक्रम बनाउने जुन हामीले गरि पनि रहेका।
कार्यक्रममा मन्त्री खड्काले युएन उद्यानको विकास सम्बन्धी बृहत योजना ल्याउन व्यवस्थापनलाई आग्रह गर्दै सो योजना कार्यान्वयनका लागि आफूले पूर्ण रूपमा सहयोग गर्ने विश्वास व्यक्त गर्नुभयो। उद्यान विकास समितिका कार्यकारी निर्देशक कृष्णदेव यादवले ज्वागल क्षेत्रमा बालबालिका उद्यान, काल मोचनघाट क्षेत्रमा पुरातात्विक उद्यान लगायतका योजना आफूहरूले बनाएको जानकारी दिनुभयो। नेपालका प्रथम जननिर्वाचित प्रधानमन्त्री वीपी कोइरालाको विक्रमसम्म 2039 साल 6 गते निधन भएको थियो।